हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज म लास्ट ड्युटी जाँदैछु, नाइट ड्युटी। अब मेरो आज लास्ट डे नाइट, भोलिदेखि मेरो 3 दिन छुट्टी छ। म चाहिँ लास्ट ड्युटी जाँदैछु आज। आज हल्का ढिलो भयो म ड्युटी जानलाई। साथीले खाना ढिलो पकाएछ, अनि त्यही भएर आज मलाई हल्का ढिलो भयो ड्युटी जानु। यस्तै छ, अब भोलिदेखि छुट्टी छ मेरो। ल त गाइस हो, आजको मौसम अहिलेसम्मको यस्तो अवस्थामा छ। राम्रो मौसम छ, क्लियर छ। दिउँसो चाहिँ हल्का पानी पर्ला जस्तो मौसम भइरहेको थियो, तर जस अहिले चाहिँ यतिखेर चाहिँ मौसम राम्रै छ, त्यस्तो खासै नराम्रो छैन। हल्का चिसो चिसो मौसम छ, एकदम राम्रो मौसम छ। चिसो हावा लागिरहेको रहेछ, हल्का चिसो चिसो मौसम छ, हावा लागेको अवस्था छ। राति सायद पानी पर्न सक्छ जस्तो लागिरहेछ। मौसम चिसो चिसै छ। आज खासै मौसम सफा देखेन, आकाशतिर पनि बादल लागेको अवस्था छ। बेलुका सायद पानी पर्ला जस्तो लागिरहेछ मौसम हेर्दा। अब म चाहिँ नाइट ड्युटी जाँदैछु। अब म भोलि बिहान मात्रै फर्किन्छु, 6 बजे मेरो छुट्टी हुन्छ। आज चाहिँ साथीहरूको छुट्टी थियो, अनि त्यही भएर उनीहरू आरामले खाना पकाएर खाने गर्छन्। मेरो लागि आज हल्का ढिलो भयो ड्युटी जानलाई, तैपनि म चाहिँ जाँदैछु। ल त गाइस हो, आकाशतिर हल्का बादल लागेको अवस्था छ, पानी पर्न सक्छ कि जस्तो लागिरहेछ। पानी पर्छ कि, चिसो चिसो हावा पनि लागिरहेछ। मौसम चाहिँ राम्रो छ, गर्मीभन्दा त यत्तिको मौसम राम्रो हो। तर कम्पनीभित्र चाहिँ एकदम गर्मी हुन्छ, राति एकदम पसिनै आउँछ, निक्लिन्छ, तर एकदम गर्मी छ कम्पनीभित्र। मेरो लागि रोकेको उसले, बिचराहरूले चाहिँ हरेन बजाइरहेछ पछाडिबाट। तर यहाँ चाहिँ मलाई एउटा के राम्रो लाग्यो भने यहाँको सिस्टम, जेब्रा क्रसिङमा चाहिँ जे होस् जति गाडी चलेको भए पनि, जति भिड भए पनि जेब्रा क्रसिङमा चाहिँ मान्छे छ भनेदेखि एकदम मजाले रोकिदिन्छ। एकदम राम्रो सिस्टम छ यहाँ चाहिँ। यो सिस्टम चाहिँ एकदम मन पर्यो मलाई पनि। मान्छे गइसकेपछि जेब्रा क्रसिङ गरिसकेपछि बल्ल त्यहाँबाट मात्रै गाडी चलाउँछन्। एकदम राम्रो सिस्टम छ यहाँ चाहिँ। एउटा चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो यो सिस्टम। ल त गाइस म चाहिँ अब छुट्टी भयो भर्खर, अनि रुम जाँदैछु। आज लास्ट नाइट थियो, अब नाइट सिद्धियो। अब मेरो 3 दिनपछि चाहिँ मर्निङ सुरु हुन्छ फेरि। अब 3 दिन छुट्टी छ आजबाट। ल त बाहिरको मौसम यस्तो छ। आज बिहान बिहानै म चाहिँ अब छुट्टी भएर अब रुमतर्फ जाँदैछु। आज बाहिरको अवस्था यस्तो छ। राति हल्का पानी परेको अवस्था रहेछ, अनि अहिले पनि पानी हल्का परेको अवस्था छ, तर उब्रिसकेछ पानी चाहिँ। आज रोड सोड पनि पुरै पानी पानी छ। आज पानी परेको अवस्था रहेछ। अहिले चाहिँ पानी उब्रेको अवस्था छ। यहाँ चाहिँ भर्खर उज्यालो हुन थाल्यो। म चाहिँ अब छुट्टी भएर भर्खर हिँडेर जाँदैछु रुममा। आज पनि क्लास छ अरे। अब आज पनि सुत्नु नपाइने भयो। अब फेरि 11 बजीतिर उठेर क्लास आउनुपर्छ। क्लास गएन भने अब पैसा काटिदिन्छ भनेको छ बसले। गाह्रो छ। अब आज जसरी पनि क्लास चाहिँ जानै पर्छ। आज पनि सुत्नु नपाउने भयो। गएको हप्तामा पनि क्लास थियो, राम्रोसँग सुत्नै पाएन। तर आजबाट हाम्रो छुट्टी छ 3 दिन। तर आज सुत्नु नपाए पनि अब जे होस् भरे चाहिँ सुत्नु पाइन्छ। अब ठिकै छ, अब क्लास त लिनै पर्छ जसरी भए पनि, नत्र पैसा काटिदिन्छ। आजको मौसम यस्तो छ, एकदम दामी मौसम छ। बिहान बिहानै त्यस्तो खासै हावा पनि लागेको छैन। एकदम दामी मौसम छ आज। भर्खर उज्यालो हुन थाल्यो। यहाँ चाहिँ भर्खर उज्यालो हुँदैछ। तर आकाशतिर त बादल लागेको अवस्था छ, तैपनि पानी परेको रहेछ राति चाहिँ, त्यही भएर आकाशतिर पनि बादल लागेको अवस्था छ।